शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2082 साल कार्तिक 15 गते शनिबार, तदनुसार 1/1/2025। प्यारे बाबा आज हामीलाई सारा मुरलीको सार यही सम्झाउँदै हुनुहुन्छ कि बाबा विश्वको सबै आत्माको पिता हुनुहुन्छ र पिता साथसाथै टिचर पनि हुनुहुन्छ, सबैको गुरु पनि हुनुहुन्छ। किनकि बाबाले नै हर आत्माहरूलाई मुक्ति र जीवन मुक्ति दिनुहुन्छ र हर आत्माहरूलाई दुःख अशान्तिबाट मुक्त गर्नुहुन्छ। त्यसैले द्वापरदेखि हर आत्माहरूले पुकार गरिरहेका छन्। बाबालाई सबैले पुकार गर्छन् कि हे परमात्मा, हे भगवान, हे गड, अल्लाह, जुन नामले पुकार गरे तापनि पतितलाई पावन बनाउनेवाला आउनुहोस् भनेर भन्छन्। र बाबा भन्नुहुन्छ कि अब म आएको छु हर आत्मालाई दुःखबाट लिबरेट गर्नको लागि, पढाउनको लागि, पावन बनाउनको लागि। त्यसैले यो सन्देश विश्वको हर आत्मामा पुग्नु छ, हर आत्मालाई दिनु छ। बाबाले विशेष आज यो हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारीलाई बाबाले याद दिलाउनु भएछ। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी यस रूहानी विश्वविद्यालयका विद्यार्थी हौ। तिम्रो काम हो सारा युनिभर्सलाई बाबाको सन्देश दिनु। प्रश्न, अहिले तिमी बच्चाहरूले कुन ढोल पिट्छौ र कुन कुरा सम्झाउँछौ? बाबाको उत्तर छ, तिमीले ढोल पिट्छौ, यो नयाँ दैवी राजधानी फेरि स्थापना भइरहेको छ। अनेक धर्मको अब विनाश हुनु छ। तिमीले सबैलाई सम्झाउँछौ, सबै बेफिकर रहून्, यो अन्तर्राष्ट्रिय समस्या हो। लडाईँ अवश्य लाग्नु छ, यसपछि दैवी राजधानी आउँछ। सबैलाई जुन गीतामा पनि बताइएको छ, अनेक धर्मको विनाश एक सत्य धर्मको स्थापना। अनेक धर्मको विनाश कुनै हिन्दू मुस्लिम धर्मको विनाश होइन। अनेक धर्म जुन दैहिक धर्म त्यो विनाश भएर, त्यसको अन्त भएर एक सत्य धर्मको स्थापना। सत्य धर्म अर्थात् सत्य आत्माको धर्म। बाबाले भन्नुभएको छ यो सबैलाई सम्झाउनु, सुनाउनु र यो पनि ध्यान दिलाउनु, धैर्य दिलाउनु कि चिन्ता नगर्नु, किन भन्दाखेरि यो लडाईँ अवश्य लाग्नु छ। यो कुनै एउटा दुईटा देशको कुरा होइन, सारा विश्वको नै कुरा हो, अन्तर्राष्ट्रिय समस्या हो। त्यसैले यसपछि फेरि दैवी राजधानी आउँछ, त्यसैले आत्तिनुपर्ने आवश्यकता छैन। ओम शान्ति। यो हो रूहानी विश्वविद्यालय। सारा युनिभर्सका जे जति आत्माहरू छन् विश्वविद्यालयमा ती आत्माहरूले नै पढ्छन्। युनिभर्स अर्थात् विश्व। अब कायदा अनुसार विश्वविद्यालय शब्द तिमी बच्चाहरूको हो। यो हो रूहानी विश्वविद्यालय, जिस्मानी विश्वविद्यालय हुँदैन। सारा विश्वको आत्माहरू त आएर पढ्दैनन् एउटैमा। यो एउटै ईश्वरीय विश्वविद्यालय हो। सबै आत्माहरूलाई पाठ मिल्छ। तिम्रो यो सन्देश कुनै न कुनै प्रकारले सबैलाई अवश्य पुग्नुपर्छ। सन्देश दिनु छ नि, र यो सन्देश बिल्कुल सिम्पल छ। बच्चाहरूलाई थाहा छ उहाँ हाम्रो बेहदका बाबा हुनुहुन्छ, जसलाई सबैले याद गर्छन्। यसो पनि भनौँ, उहाँ हाम्रो बेहदका मासुक हुनुहुन्छ। जति पनि विश्वमा जीव आत्माहरू छन् उनीहरूले उहाँ मासुकलाई अवश्य याद गर्छन्। यी पोइन्टहरू राम्रोसँग धारण गर्नु छ। जो फ्रेस बुद्धि हुन्छन् उनीहरूले राम्रोसँग धारण गर्न सक्छन्। युनिभर्समा जे जति आत्माहरू छन् ती सबैका बाबा एउटै हुनुहुन्छ। विश्वविद्यालयमा त मानिसहरूले नै पढ्छन् नि, अहिले तिमी बच्चाहरूलाई यो पनि थाहा छ, हामीले नै 84 जन्म लिन्छौँ। 84 लाखको त कुरा नै छैन। युनिभर्समा जे जति आत्माहरू छन् यस समयमा ती सबै पतित छन्। यो हो नै फोहोरी दुनियाँ, दुःखधाम। त्यसलाई सुखधाममा लैजानेवाला बाबा एक नै हुनुहुन्छ। उहाँलाई मुक्तिदाता पनि भनिन्छ। तिमी सारा युनिभर्स वा विश्वको मालिक बन्छौ नि। बाबाले सबैको लागि भन्नुहुन्छ, यो सन्देश पहुँचाएर आऊ, सन्देश पुर्याएर आऊ। बाबालाई सबैले याद गर्छन्। उहाँलाई गाइड, लिबरेटर, मर्सिफुल, रहमदिल पनि भनिन्छ। अनेक भाषाहरू छन् नि। सबै आत्माहरूले एकलाई पुकार्छन्। त्यसैले उहाँ एउटै सारा युनिभर्सको टिचर पनि हुनुभयो नि। बाबा त हुनुहुन्छ नै, तर यो कसैलाई थाहा छैन उहाँ हामी सबै आत्माहरूका टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, सबैलाई गाइड पनि गर्नुहुन्छ। यहाँ बेहदका गाइडलाई केवल तिमी बच्चाहरूले नै चिन्दछौ। तिमी ब्राह्मणहरू बाहेक अरू कसैले चिन्दैनन्। आत्मालाई पनि तिमीले जानेका छौ, आत्मा के चिज हो। दुनियाँमा त एक पनि मनुष्य छैन, सारा विश्वमा कसैलाई पनि थाहा छैन आत्मा के चिज हो। ठिकै छ भन्छन्, भ्रिकुटीको बीचमा चम्किन्छ अजब सितारा, तर समझ केही पनि हुँदैन। अहिले तिमीलाई थाहा छ आत्मा त अविनाशी छ, त्यो कहिले ठुलो वा सानो हुँदैन। जस्तो तिम्रो आत्मा छ, बाबा पनि त्यस्तै बिन्दु हुनुहुन्छ, ठुलो सानो हुनुहुन्न। उहाँ पनि आत्मा हुनुहुन्छ, केवल परम आत्मा हुनुहुन्छ, सुप्रिम हुनुहुन्छ। अवश्य सबै आत्माहरू परमधाममा रहन्छन्। यहाँ आउँछन् पार्ट खेल्न, फेरि आफ्नो परमधाम जाने कोसिस गर्छन्। परमपिता परमात्मालाई सबैले याद गर्छन्, किनकि आत्माहरूलाई परमपिताले नै मुक्तिमा पठाउनु भएको थियो, त्यसैले उहाँलाई नै याद गर्छन्। आत्मा नै तमो प्रधान बनेको छ। याद किन गर्छन् यति पनि थाहा छैन। जसरी बच्चाले भन्छ बाबा, बस उहाँलाई केही पनि थाहा नै हुँदैन। तिमीले पनि बाबा मम्मा भन्छौ, जान्न केही पनि जान्दैनौ। एउटा राष्ट्रियता थियो, त्यसलाई डिटी नेसनालिटी भनिन्छ। फेरि पनि अरू पनि त्यसमा प्रवेश भएका छन्। अहिले कति धेरै भएका छन्, त्यसैले यति झगडा आदि हुन्छन्। धेरै भएको छ। बाबा भन्नुहुन्छ, जहाँ जहाँ धेरै घुसेका छन् उनीहरूलाई त्यहाँबाट निकाल्ने कोसिस गरिरहन्छन्। धेरै झगडा भएका थिए, अन्धकार पनि धेरै भएको छ। केही त सीमा पनि हुनुपर्छ नि। कलाकारहरूको सीमित जनसङ्ख्या हुन्छ। यो पनि बनी बनाऊ खेल हो। यसमा जति पनि कलाकारहरू छन् त्यसमा घटी बढी हुन सक्दैन। सबै कलाकारहरू स्टेजमा आइसकेपछि फेरि उनीहरूलाई फर्किनु पनि छ। जे जति कलाकारहरू रहेका हुन्छन् ती आइरहन्छन्। ठिकै छ, जतिसुकै नियन्त्रण आदि गर्नको लागि मेहनत गरिरहन्छन्, तर गर्न सक्दैनन्। भन हामी बीकेले यस्तो बर्थ कन्ट्रोल गरिदिन्छौँ जसबाट गएर बाँकी 9 लाख रहन्छन्। फेरि सारा जनसङ्ख्या नै कम हुन्छ। हामीले तपाईलाई सत्य बताउँछौँ। अब स्थापना गरिरहेका छौँ नयाँ दुनियाँ, नयाँ वृक्ष अवश्य सानो नै हुन्छ। यहाँ त यो नियन्त्रण गर्न सक्दैनन्, किनकि झन्झन तमो प्रधान हुँदै जान्छ, वृद्धि हुँदै जान्छ। कलाकारहरू पनि जति पनि आउनेछन् यहाँ नै आएर शरीर धारण गर्छन्। यी कुराहरू कसैले बुझ्दैनन्, तीक्ष्ण बुद्धिले सम्झन्छन्। राजधानीमा त हरेक प्रकारका पाठधारी हुन्छन्। सतयुगमा जुन राजधानी थियो त्यो फेरि स्थापना भइरहेको छ। ट्रान्सफर हुन्छन्। तिमी अहिले तमो प्रधानबाट सतो प्रधान क्लासमा ट्रान्सफर हुन्छौ। पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जान्छौ। तिम्रो पढाइ यस दुनियाँको लागि होइन, कहाँको लागि हो? बाबा के भन्नुहुन्छ, हाम्रो पढाइ कहाँको लागि हो? यस्तो विश्वविद्यालय अरू कुनै हुन सक्दैन। परमात्मा पिताले नै भन्नुहुन्छ, मैले तिमीलाई अमरलोकको लागि पढाउँछु। यो मृत्युलोक समाप्त हुनु छ। सतयुगमा यी लक्ष्मीनारायणको राजधानी थियो। यो स्थापना कसरी भयो यो कसैलाई थाहा छैन। बाबा सदैव भन्नुहुन्छ, जहाँ तिमीले भाषण गर्छौ त्यहाँ यो लक्ष्मीनारायणको चित्र अवश्य राख। यसमा तिमी पनि अवश्य, मिति पनि अवश्य लेखिएको होस्। तिमीले सम्झाउन सक्छौ, नयाँ विश्वको सुरुवातदेखि 1250 वर्षसम्म यस राजवंशको राज्य थियो। जसरी भनिन्छ नि, क्रिस्चियन राज्यवंशको राज्य थियो। एक अर्काको पछाडि थपिँदै आउँछन्। त्यसैले यो देवता, बाबा भन्नुहुन्छ, त्यसैले यो देवता राजवंश हुँदा अर्को कोही थिएन। अब फेरि यो राजवंश स्थापना भइरहेको छ। बाँकी सबैको विनाश हुनु छ। लडाइँ पनि सामुन्ने उपस्थित छ। भागवत आदिमा यसमाथि पनि कहानी लेखिदिएका छन्। सानैमा यी कहानी आदि सुनिरहन्थे। अहिले तिमीलाई थाहा छ यो राज्य भाग्य कसरी स्थापना हुन्छ, हैन? हामीलाई थाहा छ। अनेक कथा सुन्यौँ र सबैले अहिले त्यही नै भन्ठानिरहेका छन्। तर वास्तवमा हो के, कसरी स्थापना हुन्छ, कसले गर्नुहुन्छ, कतिखेर, त्यो प्र्याक्टिकल कुरा चाहिँ नि हामी बच्चाहरूलाई अहिले थाहा छ, दुनियाँलाई थाहा छैन। त्यसैले बाबाले के भन्नुभयो, सबैलाई यो सन्देश दिनु। अवश्य बाबाले नै राजयोग सिकाउनु भएको हो। जो पास हुन्छन् उनीहरू विजय मालाको दाना बन्छन् र अरू कसैले यस मालालाई जान्दैनन्। तिमीले नै जान्दछौ, तिम्रो प्रवृत्ति मार्ग हो। माथि बाबा खडा हुनुहुन्छ, उहाँको आफ्नो शरीर छैन। फेरि ब्रह्मा सरस्वती नै लक्ष्मीनारायण बन्छन्। पहिला चाहिन्छ बाबा, त्यसपछि जोडी। पहिला शिव बाबा, त्यसपछि बाबा मम्मा। रुद्राक्षका दाना हुन्छन् नि। नेपालमा एउटा वृक्ष हुन्छ जसबाट यो रुद्राक्षका दाना आउँछन्। त्यसमा सच्चा पनि हुन्छन्। जति सानो त्यति दाम धेरै। अहिले तिमीले अर्थ बुझिसकेका छौ। यो विष्णुको विजय माला अथवा रुण्ड माला भन्छ। उनीहरू त केवल माला जप्दै जप्दै राम राम गरिरहन्छन्, अर्थ केही पनि थाहा छैन। माला जप्छन्। यहाँ बाबाले त भन्नुहुन्छ मलाई याद गर। यो हो अजपा जप। मुखबाट केही बोल्नु छैन, गीत पनि स्थूल हुन्छ। बच्चाहरूले त केवल बाबालाई याद गर्नु छ, नत्र फेरि गीत आदि याद आइरहन्छन्। यहाँ मूल कुरा हो नै के को कुरा छ? यादको। तिमी आवाजभन्दा पर जानु छ। बाबाको निर्देशन हो नै मनमना भव। बाबाले कहाँ भन्नुहुन्छ र गीत गाऊ, चिच्याऊ, मेरो महिमा गायन गर्ने पनि आवश्यकता छैन। यो त तिमीलाई थाहा छ। उहाँ को हुनुहुन्छ बाबा? उहाँ के छ बाबाको महिमा? उहाँ ज्ञानको सागर, सुख शान्तिको सागर हुनुहुन्छ। मानिसहरूले जान्दैनन्, त्यसै नाम राखिदिएका छन्। तिमी बाहेक अरू कसैले पनि जान्दैनन्। बाबा नै आएर आफ्नो नाम रूप आदि बताउनुहुन्छ। म कस्तो छु, तिमी आत्मा कस्ता छौ, तिमीले धेरै मेहनत गर्छौ पार्ट खेल्न।
आधा कल्प भक्ति गरेका छौ, म त यस्तो पार्टमा आउन्न, म दुःख सुखबाट न्यारा छु। तिमीले दुःख भोग्छौ, फेरि तिमीले नै सुख भोग्छौ। सत्ययुगमा तिम्रो पार्ट मेरो भन्दा पनि उच्च छ। बाबा आज स्वमान याद दिलाउँदै हुनुहुन्छ। म त आधा कल्प त्यही आरामले बसिरहन्छु। कहाँ? परमधाममा, वानप्रस्थमा। तिमीले मलाई पुकार्दै आउँछौ, यस्तो होइन म त्यहाँ बसेर तिम्रो पुकार सुन्छु। मेरो पार्ट नै यस समयको हो। ड्रामाको पार्टलाई मैले जान्दछु। अब ड्रामा पुरा भएको छ, म गएर पतितलाई पावन बनाउने पार्ट खेल्नेछु र अरू कुनै कुरा हुँदैन। बाबालाई त्यस्तो लाग्छ, सङ्कल्प चल्छ कि म अब पावन बनाउन जान्छु। मानिसहरूले सम्झन्छन् परमात्मा सर्वशक्तिवान हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, सबैको भित्र के के चल्छ त्यो जान्नुहुन्छ। बाबा भन्नुहुन्छ यस्तो होइन, तिमी बिल्कुल तमो प्रधान बनिसकेपछि एकुरेट टाइममा म आउनुपर्छ। साधारण तनमा नै आउँछु, तिमी बच्चाहरूलाई आएर दुःखबाट छुटाउँछु। एक धर्मको स्थापना ब्रह्माद्वारा, अनेक धर्महरूको विनाश शङ्करद्वारा। बाबा भन्नुहुन्छ हाहाकारपछि जय जयकार हुन्छ। कति हाहाकार हुनेछ, धेरै आपदहरूमा मरिरहन्छन्। प्राकृतिक प्रकोपको पनि धेरै मद्दत हुन्छ, नत्र मानिसहरू धेरै रोगी दुखी हुन्छन्। बाबा भन्नुहुन्छ बच्चाहरू दुःखमा नपरिरहुन्, त्यसैले प्राकृतिक प्रकोप पनि यति जोडले आउँछन् जसले सबैलाई खतम गरिदिन्छ। प्रकृतिले पनि के गर्ने हो? सहयोग नै गर्ने हो। रोग लागेर हैन, रोगी भएर अपाङ्ग भएर बस्नुभन्दा त शरीर छोड्नु नै राम्रो। त यो कसले मद्दत गर्छ? प्राकृतिकले। बमहरू त केही होइन, प्राकृतिक प्रकोपले धेरै मद्दत गर्छन्। भूकम्पमा धेरै खतम हुन्छन्। पानीको एक दुई विघ्न आयो, यो खतम। समुद्रमा पनि अवश्य छाल उठ्छ, धरतीलाई निल्छ। 100 फुट माथिसम्म पानीको छाल आयो भने के गर्छ? यो हो हाहाकारको दृश्य। यस्तो दृश्य देख्नको लागि के चाहिन्छ? हिम्मत चाहिन्छ। मेहनत पनि गर्नु छ, निर्भय पनि बन्नु छ। तिमी बच्चाहरूमा अहंकार बिल्कुल हुनु हुँदैन। देही अभिमानी बन। देही अभिमानी हुनेहरू धेरै मिठा हुन्छन्। बाबा भन्नुहुन्छ म त हुँ निराकार र विचित्र, यहाँ आउँछु सेवा गर्नको लागि। हेर मेरो कति प्रशंसा गर्छन्, ज्ञानको सागर डट डट। के के हुनुहुन्छ बाबा? ज्ञानको सागर, पतित पावन, दुःखहर्ता सुखकर्ता, शान्तिको सागर, हैन? कति कति। हे बाबा, फेरि पनि भनिन्छ पतित दुनियाँमा आउनुहोस्। तिमीले निमन्त्रणा त धेरै राम्रो दिन्छौ, यसो पनि भन्दैनौ स्वर्गमा आएर सुख त हेर्नुहोस्। भन्छन् हे पतित पावन, हामी पतित छौँ, हामीलाई पावन बनाउन आउनुहोस्। निमन्त्रणा हेर कस्तो छ। त निमन्त्रण नै पतितको दुनियाँमा दिन्छौँ हामी बच्चाहरूले, त्यसैले बाबा यही दुनियाँमा आउनुपर्छ, हैन? एकपल्ट बाबा आउँदाखेरि बाबाको जब एकपल्ट पदार्पणी भएको थियो त बच्चाहरूले भने बाबा हजुर सतयुगमा पनि आउनुहोला। अनि बाबाले मुस्कुराएर भन्नुभयो तिमीले बोलायौ भने त पक्कै आउँछु, तर विचार गर कि हामीले बोलाउँछौँ होला सतयुगमा, हामीलाई त यादै हुँदैन। एकदम तमो प्रधान पतित दुनियाँ र फेरि पतित शरीरमा बोलाउँछन्, धेरै राम्रो निमन्त्रण दिन्छन्। ड्रामामा रहस्य नै यस्तो छ, यिनलाई पनि कहाँ थाहा थियो र ब्रह्मा बाबालाई? यो मेरो धेरै जन्महरूको अन्त्यको जन्म हो। बाबाले प्रवेश गर्नुभएको छ, त्यसपछि बताउनुहुन्छ। बाबाले हरेक कुराको रहस्य सम्झाउनु भएको छ। ब्रह्मा नै बन्ने पत्नी बन्नु छ। बाबा आफैले भन्नुहुन्छ मेरो यी बन्ने हुन्, म यिनमा प्रवेश गरेर यिनीद्वारा तिमीलाई आफ्नो बनाउँछु। यी सच्चा सच्चा ठुली आमा भइन् र ती एडप्टेड आमा ठहरिन्। मम्मा, तिमीले यिनलाई माता पिता भन्न सक्छौ। शिव बाबालाई केवल फादर नै भनिन्छ। यी हुन् ब्रह्मा बाबा, मम्मा गुप्त छिन्। ब्रह्मा आमा हुन् तर तन पुरुषको छ, यिनले त सम्हाल्न सक्दैनन्, त्यसैले एडप्ट गरिएको हो बच्चीलाई, मम्मालाई। हैन? नाम राखिएको छ, के नाम राख्नुभयो? मातेश्वरी। यिनी प्रमुख भए। ड्रामा अनुसार हुनु नै एक सरस्वती, बाँकी दुर्गा, काली आदि सबै अनेक नाम हुन्। माता पिता त एक मात्रै हुनुहुन्छ नि। तिमीहरू सबै हौ बच्चा, तिमीहरू सबै हौ बच्चा। गायन पनि छ, ब्रह्माकी छोरी सरस्वती, तिमी ब्रह्मा कुमार कुमारीहरू हौ नि, तिम्रा नाम धेरै छन्। यी सबै कुराहरू तिमीहरू मध्ये पनि नम्बरवारले बुझ्छौ। पढाइमा पनि नम्बरवार त हुन्छन् नि, एक अर्कासँग मिल्दैन। यो राजधानी स्थापना भइरहेको छ, यो बने बनाऊ ड्रामा हो। यसलाई विस्तारले बुझ्नु छ। धेरै पोइन्ट्सहरू छन्। कानुन पढे फेरि त्यसमा पनि बाबाले भन्नुहुन्छ, कानुन पढे फेरि त्यसमा पनि नम्बरवार हुन्छन्। कुनै वकिलले त 2-3 लाख कमाउँछन्, कसैलाई त हेर कपडा पनि फाटेको लगाउँछन्। यसमा पनि यस्तै छन्। त्यसैले बच्चाहरूलाई सम्झाइएको छ, यो अन्तर्राष्ट्रिय झमेला हो। अहिले तिमीले सम्झाउँछौ, सबै बेफिकर रहन्, लडाइँ त अवश्य लाग्नु नै छ। तिमीले ढोल पिट्छौ। नयाँ दैवी राजधानी फेरि स्थापना भइरहेको छ। अनेक धर्महरूको विनाश हुन्छ, कति क्लियर छ। प्रजापिता ब्रह्माबाट यी प्रजा रचिन्छ। भन्नुहुन्छ, यो हो मेरो मुख वंशावली। तिमी मुख वंशावली ब्राह्मण हौ, तिमी मुख वंशावली ब्राह्मण हौ। उनीहरू कोख वंशावली ब्राह्मण हुन्, उनीहरू हुन् पुजारी। तिमी अहिले पूज्य बनिरहेका छौ। तिमीलाई थाहा छ? के थाहा छ? हामी पूज्य देवता बनिरहेका छौँ। अहिले तिम्रो लाइटको ताज छैन। तिम्रो आत्मा पवित्र बनिसकेपछि यो शरीर छोडिदिन्छ। यस शरीरमा तिमीलाई लाइटको ताज दिन सकिँदैन, सुहाउँदैन। यस समयमा तिमी हौ गायन लायक। यस समयमा कसैको पनि आत्मा पवित्र छैन। त्यसैले कसैको पनि यस समयमा लाइटको ताज हुन सक्दैन। लाइट कहाँ हुन्छ? सतयुगमा हुन्छ। दुई कला कम हुनेलाई पनि यो लाइट दिनु हुँदैन। पुरा 16 कला। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, आफ्नो स्थिति यस्तो अचल र निर्भय बनाउनु छ जसबाट अन्तिम विनाशको दृश्यलाई देख्न सकियोस्। देही अभिमानी बन्ने मेहनत गर्नु छ। हरेक गुणको धारणाको आधारै के हो? देही अभिमानी। त्यसैले बाबाले भन्नुभयो देही अभिमानी बन्ने मेहनत गर्नु छ। दोस्रो, नयाँ राजधानीमा उच्च पद पाउनको लागि पढाइमा पुरा पुरा ध्यान दिनु छ। पास भएर विजयमालाको दाना बन्नु छ।
कुनै पनि पढाइमा उच्च पद पाउनको लागि त पढाइ राम्रोसँग पढ्नु पर्यो। त्यसैले बाबा भन्नुहुन्छ यो पढाइमा पनि उच्च पद पाउनको लागि के गर्नु पर्यो? पढाइ बडो ध्यानले राम्रोसँग पढ्नु छ। बाबाको वरदान छ, सदा भगवान र भाग्यको स्मृतिमा रहने सर्वश्रेष्ठ भाग्यवान भव। सदा भगवान र भाग्यको स्मृतिमा रहने सर्वश्रेष्ठ भाग्यवान भव। हैन, किनकि हामी सर्वश्रेष्ठ भाग्यवान, भाग्यवान दुनियाँमा पनि छन्, तर हामी सर्वश्रेष्ठ भाग्यवान किन? किन भन्दा सदा भाग्यवानलाई याद गर्छौँ, भाग्यवानको सङ्गमा रहन्छौँ, भाग्यवानको हामी सन्तान हौँ, जसले गर्दा आफ्नो भाग्यलाई पनि सदा हामी स्मृतिमा राख्छौँ। त्यसैले हामी सर्वश्रेष्ठ भाग्यवान भयौँ। सङ्गम युगमा चैतन्य स्वरूपमा भगवानले बच्चाहरूको सेवा गरिरहनु भएको छ। भक्ति मार्गमा सबैले भगवानको सेवा गर्छन्, तर यहाँ चैतन्य ठाकुरहरूको सेवा स्वयं भगवानले गर्नुहुन्छ। अमृत बेला के सेवा गर्नुहुन्छ हामी बच्चाहरूको बाबाले? हामी सबैलाई थाहा छ। अमृत बेला के गर्नुहुन्छ? उठाउनुहुन्छ, भोग लगाउनुहुन्छ, सुताउनुहुन्छ। गीतका रेकर्डमा सुत्ने र बाबाको आदरले उठ्ने यस्ता लाडला वा सर्वश्रेष्ठ भाग्यवान हामी ब्राह्मण हौँ। यही भाग्यको खुसीमा सदा झुलिराख। केवल बाबाको लाडला बन, मायाको होइन। जो मायाको लाडला बन्छन् उनीहरूले धेरै चञ्चलता देखाउँछन्। तर हामी सबै को हौँ? बाबाको लाडले बच्चाहरू हौँ। सारा संसारले भगवानको महिमा गाउँछन्, सेवा गर्छन्। स्वयं भगवान हामी बच्चाहरूको महिमा गाउनुहुन्छ, सेवा गर्नुहुन्छ। त्यसैले बाबा भन्नुभयो सर्वश्रेष्ठ हामी को हौँ? भाग्यवान। त्यसैले सदा भाग्यवान बाबाको स्मृति र आफ्नो भाग्यको स्मृति गुणगान गर्ने। स्लोगन, आफ्नो हर्षित मुख चेहराबाट सर्व प्राप्तिहरूको अनुभूति गराउनु यही सच्चा सेवा हो। सेवा धेरै किसिमको, सच्चा सेवा बाबाले आज कुन कुरालाई बताउनु भयो? आफ्नो हर्षित मुख चेहराबाट सर्व प्राप्तिहरूको अनुभूति गराउनु। हैन, जब हामीलाई भाग्यको अनुभूति हुन्छ, भाग्यको स्मृति रहन्छ, भाग्य विधाताको स्मृति रहन्छ भने अटोमेटिकली हाम्रो चेहरा कस्तो हुन्छ? हर्षित मुख। त बाबाले बताउनु भयो हर्षित मुख चेहराबाट सबै हेर्नेले अनुभव गर्छन् कि यिनीहरूले सबै चिज पाएका छन्, सर्वप्राप्ति गरेका छन्। त जसले गर्दा ती आत्माहरू पनि त्यो सर्वप्राप्ति गर्ने लालसामा आउँछन्, बाबाको बन्छन्। त यो के भयो? सेवा भयो। त्यसैले सच्चा सेवा भनेको सर्वप्राप्तिको अनुभूतिमा हाम्रो चेहरा हर्षित हुनु। अव्यक्त इसारा, अशरीरी वा विदेही स्थितिको अनुभव बढाऊ। अशरीरी वा विदेही स्थितिको अनुभव बढाऊ। अशरीरी बन्नु अर्थात् आवाजभन्दा पर हुनु। शरीर छ भने आवाज हुन्छ, शरीरभन्दा पर भयो भने साइलेन्स हुन्छ। एक सेकेन्डमा सेवाको सङ्कल्पमा आयो र एक सेकेन्डमा सङ्कल्पभन्दा परको स्वरूपमा स्थित भयो। कार्यप्रति शारीरिक भानमा आयो, फेरि सेकेन्डमा अशरीरी भयो। यो ड्रिल पक्का भइसकेपछि मात्र सबै परिस्थितिहरूको सामना गर्न सक्छौ। के गर्नु छ? हर परिस्थितिको सामना गर्नु छ। जीवनमा अनेक परिस्थितिहरू आउँछन्, त्यसको लागि बाबाले भन्नुभयो अशरीरी विधेयीको अभ्यास बढाऊ। त्यसको लागि अभ्यास कसरी गर्ने?
कारोबार छ, शरीरमा छौँ, कारोबार गरिरहेका छौँ, सेवा गरिरहेका छौँ। सेवा सक्यो तुरन्तै 1 सेकेन्ड, 2 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्डको लागि भए पनि तुरन्तै फेरि अशरीरी अवस्था। बाबाले भन्नुभयो यो अभ्यास गर्नु, हैन? अशरीरी बन्नु अर्थात् आवाजभन्दा पर, शरीरबाट डिट्याच, यो संसारबाट पनि उपराम, परमधाम, मूल स्वरूप, मूल घरमा, स्वधर्ममा बाबाले भन्नुभयो यो अभ्यास हामीले गर्नु छ। तब हामी आत्मा शक्तिशाली हुन्छौँ र फेरि भविष्यमा आउने, जीवनमा आउने अनेक परिस्थितिको सामना गर्न सक्छौँ। सामना गर्नु माना नै सफल हुनु, विजयी हुनु, हैन? त्यही नै हामीलाई बाबा बनाउन आउनुभएको छ। त्यसैले सारा मुरलीको सारमा बाबाले के बताउनु भयो? एक त आफ्नो अवस्था सोको र अर्को यस्तो बाबा, उच्चते उच्च बाबा र सर्व आत्माको पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ र सर्व प्राप्ति उहाँबाट हुन्छ। त्यसैले जो संसारका अनेक आत्माहरू छन् ती सबैलाई बाबाको सन्देश दिनु छ। ती आत्माहरूले पनि आफ्नो पिताबाट जन्मसिद्ध अधिकार पाउन्, त्यसको लागि बाबाले हामीलाई जिम्मेवारी दिनुभयो कि हर आत्मालाई बाबाको सन्देश दिनु। दिइ नै राख्नु भएको छ, अझै पनि दिनुहुनेछ र आफ्नो स्थिति पनि बनाउनुहुनेछ, बनाइ नै राख्नु भएछ। फेरि पनि बाबाले आज जोड दिनुभयो कि सेकेन्डमा शरीरमा आएर कारोबार गर्ने, फेरि कारोबार सकिने बित्तिकै सेकेन्डमै अशरीरीको अभ्यास गर्ने छ। ओम शान्ति।